आज म धेरै पढ्छु भनी पढ्न बस्यो, एकैछिनमा चाहिँ हाम्रो कन्सन्ट्रेसन के हुन्छ, यता र उता जान थाल्छ। सो आजको भिडियोमा चाहिँ म पढाइमा कसरी कन्सन्ट्रेट गर्ने भन्ने बारे 10वटा टिप्सहरू लिएर आएको छु। टिप्स नम्बर 1, थोरैबाट सुरु गरौँ। हामी एक्कासी धेरै पढ्छु भनेर धेरै कन्टेन्टहरू चाहिँ आज एकैचोटि पढ्छु भनेर चाहिँ सुरु गर्छौँ, तर त्यसले गर्दाखेरि धेरै कन्टेन्टहरू मलाई पढ्नु छ भनेर हाम्रो दिमाग हामी पहिले नै अत्तालिन सुरु गरेका हुन्छौँ। सो धेरै पढ्छु भनेर टार्गेट राख्नुभन्दा पनि आज म थोर थोरैबाट सुरु गर्छु भनेर सानो सानो कुराहरू चाहिँ पुरा गर्दै पढ्दै जाँदा राम्रो हुन्छ। टिप नम्बर 2, पढ्ने निश्चित समय। कसैलाई बिहानमा पढेको छिट्टो आउँछ, कसैलाई बेलुकामा पढेको छिट्टो आउँछ। सो आफूलाई कति बेला कुन अनुकूलमा पढ्दा आफ्नो दिमागलाई चाहिँ सजिलै आउँछ भन्ने बारे तय गरेर त्यही अनुसारले त्यही समयमा नै पढ्दाखेरि हामीलाई चाहिँ कन्सन्ट्रेट बढ्छ भने पढेको कुराहरू पनि याद हुन्छ। टिप नम्बर 3, निन्द्रा पुरा हुनुपर्छ। जस्तो कि कुनै पनि स्टुडेन्ट लाइफमा चाहिँ एटलिस्ट 7 to 8 hour चाहिँ हाम्रो इनफ स्लिप हुनुपर्छ। यदि निन्द्रा नै पुरा भएको छैन भने त्यसले गर्दा हामीलाई कन्सन्ट्रेट गर्न दिइरहेको हुँदैन, हाम्रो दिमाग थाकिरहेको हुने, बेला बेलामा निन्द्रा लाग्नेदेखि लिएर अनेक समस्याहरू देखिन थाल्छ। त्यसैले निन्द्रा पनि के हुनुपर्छ, पुरा हुनुपर्छ। त्यसै गरी टिप नम्बर 4 छ, चिन्ता नलिनुहोस्। इक्जाम नजिकै आइसकेको छ, पढेको केही छैन भनेर एकदम धेरै अत्तालिनुभन्दा त्यो आत्तिएर हुने केही फाइदा छैन, बरु उल्टो त्यो आत्तिने समयलाई चाहिँ थोरै थोरै भए पनि पढाइमा नै कन्सन्ट्रेट गर्ने हो भने त्यसले के गर्न सक्छ, इक्जाममा रिजल्ट राम्रो निकाल्न सकिन्छ। त्यसरी कसैसँग झगडा भयो अथवा कसैले केही भनिदियो भनेर त्यसमा मन दुखाएर बस्नुभन्दा ती कुराहरूलाई एभोइड गरेर पढाइमा कन्सन्ट्रेट गर्ने गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ क्यारियर तथा लाइफ नै राम्रो हुन्छ। टिप नम्बर 5 छ प्रोपर फुड। हामीले चाहिँ कस्तो खानेकुरा खान्छौँ भन्ने कुरा डाइरेक्ट हाम्रो दिमागसँग लिङ्कमा छ। सो हामीले खानेकुराहरू पनि विचार पुऱ्याएर खानुपर्छ, जस्तो कि ग्रिन भेजिटेबल्सहरू, फ्रुट्स, बदाम, प्रशस्त पानी, जुस आदिले हामीलाई के गर्न सक्छ, पढाइमा कन्सन्ट्रेट गर्नलाई र हाम्रो दिमागलाई चाहिँ स्वच्छ राख्नको लागि हेल्प गर्न सक्छ। तर कुनै चक्लेटहरू अथवा जङ्क फुडहरू छ भने त्यसले हामीलाई चाहिँ एकैछिनलाई त ऊर्जा दिए जस्तो लाग्छ, तर पछि त्यसले के गर्छ, पहिलाको भन्दा पनि झन् धेरै आलस्य बनाउने काम गर्छ। यसरी खानेकुराहरू खाने बेलामा चाहिँ हामीले एकैचोटि धेरै कुरा एकैचोटि खाने भन्दा पनि लगातार 2-3 घन्टाको अन्तरालमा चाहिँ यस्ता खानेकुराहरू खाएमा चाहिँ हाम्रो चाहिँ कन्सन्ट्रेसन चाहिँ पावर बढिरहेको हुन्छ। आफैले आफैलाई रिवार्ड दिनुहोस्। टिप नम्बर 6 जस्तो कि म यति कुरा पढेपछि म्युजिक सुन्छु अथवा वाकिङको लागि जान्छु भनेर प्रत्येक कुनै कुराहरू पढिसकेपछि आफैले आफैलाई एउटा रिवार्ड दिनुभयो भने हामीले हाम्रो कन्सन्ट्रेसन बढिरहेको हुन्छ भने हामी त्यो रिवार्ड पाउनको लागि पनि पढाइ पनि गरिरहेका हुन्छौँ। टिप नम्बर 7 छ सबै कुराको तयारी गरौँ। जस्तो कि आफूलाई चाहिने पेन, बुक, नोट कपीहरू सबै तयारी गरेर राखौँ, किनभने पढ्न बसेर फेरि ती कुराहरू कुनै भेटाइएन अथवा चाहिँ मिसिङ रहेछ भने त्यो खोज्न जाँदा यताउति जाँदाखेरि के हुन्छ, हाम्रो कन्सन्ट्रेसन पनि घटिरहेको हुन्छ। सो सबै कुराहरूको तयारी गरेर मात्र पढ्न बस्ने र पानीलाई चाहिँ आडामा लिएर बसेको चाहिँ राम्रो हुन्छ। आफ्नो इन्भाइरोमेन्टलाई चाहिँ विचार गर्नुहोस्, जस्तो कि टेबल अथवा चेयरमा बसेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ बेडमा बसेको भन्दा, किनभने बेडमा बस्दाखेरि के हुन्छ, हामीलाई चाहिँ दिमागलाई एक किसिमको आनन्द फिल गरी हामीलाई निन्द्रातिर तानिरहेको हुन्छ। यसरी पढ्दाखेरि चाहिँ सकभर आफ्नो मोबाइलहरूलाई टाढा राख्ने, इन्टरनेट यदि नेसेसरी छैन भने टर्न अफ गऱ्यो भने चाहिँ त्यसले बेला बेलामा हामीलाई के भयो कसो भयो भनेर चाहिँ हाम्रो कन्सन्ट्रेसनलाई चाहिँ भगाउन सक्दैन। टिप नम्बर 9 छ किन पढ्ने। किन पढ्ने भनेर आफ्नो एम, क्यारियर, भोलिको दिनमा आफू के बन्ने हो भनेर एउटा कुनै पेपर स्लिपमा लेखेर अगाडि आफूले पढ्ने ठाउँको अगाडि लेख्नुभयो भने बारम्बार तपाईँको दिमागलाई त्यसले यही याद दिलाइराख्छ कि मलाई भोलिका दिनमा यस्तो बन्नु छ र यसको लागि भए पनि पढाइ अत्यन्त आवश्यक छ भनेर तपाईँको के हुन्छ, कन्सन्ट्रेसन बढ्दै जानेछ। टिप नम्बर 10, गाह्रो कुरालाई पहिला पढ्नुहोस्। गाह्रो कुरालाई पहिला पढ्दाखेरि हाम्रो दिमागले चाहिँ अब त सजिलो आउँदैछ भनेर हल्का महसुस गरिरहेको हुन्छ, तर सुरुमा नै हामीले सजिलो कुराहरू पढ्दै गयौँ भने चाहिँ गाह्रो कुरा त आउँदैछ के रे भनेर हाम्रो दिमागले चाहिँ पहिले अत्तालिन सुरु हुन्छ। यी त भए 10 टिप्सहरू पढाइमा कन्सन्ट्रेट बढाउनको लागि। यसको अलावा हामीले के पनि गर्न सक्छौँ भने लङ ब्रिदिङ गरेर आफ्नो शक्तिलाई चाहिँ ऊर्जा थप्ने काम गर्न सक्छौँ थकान महसुस नहुनको लागि। यसको अलावा हामीले योगा र मेडिटेसन गरेर पनि के गर्न सक्छौँ, आफ्नो कन्सन्ट्रेसन पावरलाई बढाउन सक्छौँ। योगा र मेडिटेसन किन आवश्यक छ भन्ने कुराको भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई आफ्ना साथीहरू सामु पनि पुर्याएर उनीहरूलाई पनि पढाइमा कन्सन्ट्रेट हुन मद्दत गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू अपडेट हुनको लागि साथमा रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। भिडियोप्रति कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।